साथीहरू, के तपाईहरुले पनि आइपिओ भर्ने गर्नुभएको छ र अब नयाँ खुल्न बाँकी आइपिओहरूको बारेमा जान्न चाहनुहुन्छ? यदि त्यसो हो भने अझै पनि हाइड्रो पावर सेक्टर अन्तर्गत मात्रै 37वटा कम्पनीहरूको आइपिओ आउन नै बाँकी रहेको छ र ती 37वटा कम्पनीहरूमध्ये यो आजको भिडियोमा चाहिँ अब आइपिओ आउन बाँकी रहेका हाइड्रो पावर सेक्टर अन्तर्गतका Jhyamolongma hydro power development company limited, त्यसैगरी Sanigarh hydro limited, Kalanga hydro limited, lower Irkhuwa hydro power company limited र अर्को हिम रिभर पावर लिमिटेड, यी 6वटा कम्पनीहरूले कति कति रुपैयाँ बराबरको कति कति किता आइपिओ निष्कासन गर्नेछन्, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईहरू पनि यस्तै आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनु सब ढिला नगरी यो आजको टपिकतर्फ लागिहालौँ। साथीहरू, के तपाईहरू पनि अब खुल्न बाँकी रहेका आइपिओहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ? यदि त्यसो हो भने यो आजको भिडियोमा चाहिँ अब खुल्न बाँकी रहेका 6वटा हाइड्रो पावर सेक्टर अन्तर्गतका कम्पनीहरूको बारेमा जानकारी दिन गइरहेको छु। जस्तै अब आइपिओ आउन बाँकी रहेका कम्पनीहरूमध्ये Jhyamolongma hydro power development company limited पनि रहेको छ। यो कम्पनीले चाहिँ 51 करोड रुपैयाँ बराबरको 51 लाख किता आइपिओ निष्कासन गर्नेछ। यसको मूल्यको कुरा गर्नुपर्दा यो 100 रुपैयाँ अङ्कित मूल्य भएको सेयर हो। एक किताको 100 रुपैयाँ पर्ने हुन्छ। 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। यसको बिक्री प्रबन्धक चाहिँ लक्ष्मी सनराइज क्यापिटल लिमिटेड रहेको छ भने यो कम्पनीले जम्मा 51 लाख किता आइपिओ निष्कासन गर्नेछ। यो भनेको चाहिँ टोटल किता हो। वैदेशिक स्थानीय कर्मचारी सामूहिक लगानीको सर्वसाधारण सबैलाई गरेर 51 लाख किता खुल्नेछ। यदि यसलाई नै अहिले नै 10ले भाग गरिदिने हो भने चाहिँ 5,10,000 जनालाई यो आइपिओ पर्ने हुन्छ। यसरी चाहिँ यो Jhyamolongma hydro power development company लिमिटेडले आइपिओ निष्कासन गर्नको लागि बोर्डमा आवेदन दिइरहेको छ। बोर्डले स्वीकृति दिने बित्तिकै यसले चाहिँ 51 लाख किता आइपिओ निष्कासन गर्नेछ। अब त्यसै गरी आइपिओ आउन बाँकी रहेका कम्पनीहरूमध्ये अर्को कम्पनी भनेको apex Makalu hydro power limited पनि हो। यो कम्पनीले चाहिँ 24 करोड रुपैयाँ बराबरको 24 लाख किता आइपिओ निष्कासन गर्नेछ। यसको बिक्री प्रबन्धक सानिमा क्यापिटल लिमिटेड रहेको छ भने यसको मूल्यको कुरा गर्नुपर्दा यो 100 रुपैयाँ अङ्कित मूल्य भएको सेयर हो। एक किताको 100 रुपैयाँ पर्ने हुन्छ। 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। यो एपेक्स मकालु हाइड्रो पावर लिमिटेडले धितोपत्र बोर्डमा आवेदन दिइरहेको छ 24 लाख किता आइपिओ निष्कासन गर्नको लागि। बोर्डले स्वीकृति दिने बित्तिकै यसले पनि 24 लाख किता आइपिओ निष्कासन गर्नेछ। यो टोटल किता हो, मैले जानकारी गराइरहेको छु। वैदेशिक स्थानीय कर्मचारी सामूहिक लगानीको सर्वसाधारण सबैलाई गरेर 24 लाख किता आइपिओ खुल्ने हुन्छ। यदि यसलाई नै 10ले भाग गर्ने हो भने चाहिँ 2,40,000 जनालाई यो आइपिओ 10 किताको दरले पर्ने हुन्छ। यसरी चाहिँ यो एपेक्स मकालु हाइड्रो पावर लिमिटेडले आइपिओ निष्कासन गर्नको लागि बोर्डको स्वीकृति कुरेर बसिरहेको छ। बोर्डले स्वीकृति दिने बित्तिकै 24 लाख किता आइपिओ यसले निष्कासन गर्नेछ। अब त्यसै गरी आइपिओ निष्कासन गर्न बाँकी रहेको अर्को कम्पनी भनेको सानीगढ हाइड्रो लिमिटेड पनि हो। यो कम्पनीले पनि बोर्डमा आवेदन दिइरहेको छ। बोर्डले स्वीकृति दिने बित्तिकै यसले पनि आइपिओ निष्कासन गर्नेछ। यसले चाहिँ 85 करोड 50 लाख रुपैयाँ बराबरको 85,50,000 किता आइपिओ निष्कासन गर्नेछ। यसको बिक्री प्रबन्धक भनेको लक्ष्मी सनराइज क्यापिटल लिमिटेड रहेको छ भने यसको पनि मूल्य चाहिँ 100 रुपैयाँ अङ्कित नै हो। एक किताको 100 रुपैयाँ पर्ने हुन्छ। 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। यसले चाहिँ टोटल 85,50,000 किता आइपिओ निष्कासन गर्नेछ। अब यो भनेको चाहिँ टोटल किता हो। अब यसलाई नै 10ले भाग गर्ने हो भने चाहिँ 8,55,000 जनालाई 10 किताको दरले यो आइपिओ पर्ने हुन्छ। यसरी चाहिँ धितोपत्र बोर्डमा यो सानीगढ हाइड्रो लिमिटेडले आइपिओ निष्कासन गर्नको लागि आवेदन दिइरहेको छ। बोर्डले स्वीकृति दिने बित्तिकै यसले पनि 85,85,000 किता आइपिओ निष्कासन गर्नेछ। अब त्यसै गरी आइपिओ निष्कासन गर्न बाँकी रहेको अर्को कम्पनी भनेको कलङ्गा हाइड्रो लिमिटेड पनि हो। यसले पनि धितोपत्र बोर्डमा आवेदन दिएर बोर्डको स्वीकृति कुरेर बसिरहेको छ। यसले चाहिँ जम्मा 49 करोड रुपैयाँ बराबरको 49 लाख किता आइपिओ निष्कासन गर्नेछ। यसको बिक्री प्रबन्धक सानिमा क्यापिटल लिमिटेड रहेको छ भने यसको पनि मूल्यको कुरा गर्नुपर्दा यो 100 रुपैयाँ अङ्कित मूल्य भएको सेयर हुनाले एक किताको 100 रुपैयाँ पर्ने हुन्छ। 10 किता भर्नको लागि यो 1000 रुपैयाँ चाहिने हुन्छ। यो कम्पनीले चाहिँ अहिले धितोपत्र बोर्डमा आवेदन दिइरहेको छ। बोर्डले स्वीकृति दिने बित्तिकै 49 लाख किता आइपिओ यसले निष्कासन गर्नेछ। यो 49 लाख किता भनेको टोटल किता हो। वैदेशिक स्थानीय कर्मचारी सामूहिक लगानीको सर्वसाधारण सबैलाई गरेर 49 लाख किता आइपिओ यसले निष्कासन गर्नेछ। अब यदि यसलाई नै 10 10ले भाग गर्ने हो भने चाहिँ 4,90,000 जनालाई यो आइपिओ 10 किताको दरले पर्ने हुन्छ। अब त्यसै गरी आइपिओ आउन बाँकी रहेको अर्को कम्पनी भनेको lower Irkhuwa hydro power company limited पनि हो। यो कम्पनीले पनि बोर्डमा आवेदन दिइरहेको छ। बोर्डले स्वीकृति दिने बित्तिकै यसले पनि आइपिओ निष्कासन गर्नेछ। यो कम्पनीले चाहिँ 28 करोड 5 लाख 75 हजार रुपियाँ बराबरको 28,05,750 किता आइपिओ निष्कासन गर्नेछ। यसको बिक्री प्रबन्धक भनेको मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ भने यसको मूल्यको कुरा गर्नुपर्दा यो 100 रुपियाँ अङ्कित मूल्य भएको सेयर हो। एक किताको 100 रुपियाँ पर्छ। 10 किता भर्न हामीलाई 1000 रुपियाँ चाहिने हुन्छ। जम्मा 28,05,750 किता आइपिओ निष्कासन गर्नेछ। यो टोटल किता हो। वैदेशिक, स्थानीय, सामूहिक लगानी कोष, कर्मचारी सबैलाई गरेर जम्मा 28,05,750 किता आइपिओ खुलाउँछ। अब यसलाई नै 10ले भाग गर्ने हो भने चाहिँ 2,80,575 जनालाई 10 किताको दरले यो आइपिओ पर्ने हुन्छ। यसरी चाहिँ यो लोवर इर्खुवा हाइड्रो पावर कम्पनी लिमिटेडले पनि आइपिओ निष्कासन गर्नको लागि बोर्डको स्वीकृति कुरेर बसिरहेको छ। बोर्डले स्वीकृति दिने बित्तिकै 28,05,750 किता आइपिओ यसले निष्कासन गर्नेछ। त्यसै गरी आइपिओ निष्कासन गर्न बाँकी रहेको अर्को कम्पनी भनेको हिम रिभर पावर लिमिटेड पनि हो। यो हिम रिभर पावर लिमिटेडले पनि आइपिओ निष्कासन गर्नको लागि बोर्डमा आवेदन दिइरहेको छ। बोर्डले स्वीकृति दिने बित्तिकै यसले पनि आइपिओ निष्कासन गर्नेछ। यसले चाहिँ 13 करोड 30 लाख रुपियाँ बराबरको 13,30,000 किता आइपिओ निष्कासन गर्नेछ। यसको बिक्री प्रबन्धक भनेको सिद्धार्थ क्यापिटल लिमिटेड हो भने यसको मूल्यको कुरा गर्नुपर्दा यो 100 रुपियाँ अङ्कित मूल्य भएको सेयर हो। एक किताको 100 रुपियाँ पर्छ। 10 किता भर्नको लागि यसलाई पनि 1000 रुपियाँ चाहिने हुन्छ। यो हिम रिभर पावर लिमिटेडले चाहिँ जम्मा 13,30,000 किता आइपिओ निष्कासन गर्नेछ। अब यसलाई नै 10 किताको दरले भाग लगाउने हो भने चाहिँ 1,33,000 जनालाई पर्ने हुन्छ। तर यो 13,30,000 भनेको चाहिँ वैदेशिकतर्फ, स्थानीयतर्फ, कर्मचारी, सामूहिक लगानी कोष, सर्वसाधारण सबैलाई गरेर 13,30,000 किता हो। र यसरी चाहिँ यो हिम रिभर पावर लिमिटेडले बोर्डले स्वीकृति दिने बित्तिकै 13,30,000 किता आइपिओ निष्कासन गर्नेछ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ आजको यो भिडियोमा अब हाइड्रो पावर सेक्टर अन्तर्गतका आइपिओ आउन बाँकी रहेका 6वटा कम्पनीहरू Him River Power Limited, Lower Irkhuwa Hydro Power Company Limited, Kalanga Hydro Limited, Sanigarh Hydro Limited, Apex Makalu Hydro Power Limited, त्यसैगरी Jhyamolongba Hydro Power Development Company Limited, यी कम्पनीहरूले कति रुपैयाँ बराबरको कति किता आइपिओ निष्कासन गर्नको लागि बोर्डको अनुमति कुरेर बसिरहेका छन् भनेर यहाँनिर जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ, एफपिओ, सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।